आदरणीय कक्षा 9 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, हामीले 2069 साल यतादेखि पुरानो पाठ्यक्रममा समावेश गरेका विषयवस्तुहरूलाई हटाएर केही विषयवस्तु नयाँ थपिएको छ भनेर भने भएका विषयवस्तुहरूमा पनि व्यवहारिक बनाउने उद्देश्यले व्यवहारिक विषयवस्तु राखिएको छ। त मित्र, हामी यस मिडिया मार्फत यो भिडियोलाई पहिलो सुन्ने दर्शक हुनुहुन्छ भने कृपया यसलाई सेयर गर्न, सब्सक्राइब गर्न र आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गर्नुपर्छ त्यसको लागि सल्लाह सुझाव रूपमा तल कमेन्ट गर्न भने नभुल्नुहोला। तपाईँ जस्तै अन्य विद्यार्थी भाइ बहिनीहरूलाई पनि घरमै बसेपछि हामी कहिलेकाहीँ मानौँ घरमै बसेपछि त भन्न खोजेको होइन, तपाईँ कहिले विद्यालयमा आउन सक्नु भएन भने पनि तपाईँले यो भिडियोलाई आफ्नो मोबाइलको साथमा छ भने मोबाइलको साथमा राखेर तपाईँले आफ्नो पढाइलाई पुरा गर्न सक्नुहुन्छ। एक दिन छुट्दैमा तपाईँलाई केही फरक पर्ने छैन भन्ने विषय र यो बनाएको छ। तसर्थ यसलाई चाहिँ सेयर गर्ने, सब्सक्राइब गर्ने कुरा त बारम्बार भन्नु नपर्ला। त हामीले अब यी विषयवस्तुलाई पहिले केन्द्रित गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि पहिले हामी नजान्न नआउने कुराहरू हुन्छन्, सिधै हामीले हिसाब बुझ्दैनौँ। यो त्रिभुज सम्बन्धी अथवा चतुर्भुज सम्बन्धी हामीले पहिला त यसका विषयगत धारणाहरू बुझ्नुपर्छ। त्रिभुज भनेको के हो, यो के के मिलेर बनेको हुन्छ, बन्दाखेरि यसको सहजता पाठ चाहिँ के छ, हामी कसरी के चिन्ने, के हुँदाखेरि के बुझ्ने भन्छ भन्ने भयो। यो रेखा होइन सोध्दा हामी तिन कुने हामीले एउटा वाल पनि लगाउन सक्छौँ, तिन कुने एउटा काठ पनि निर्माण गर्न सक्छौँ। हामीले देखेका छौँ घरका भित्तामा हामीले यस्तो तिन कुने टाइपको हामीले एउटा दराज मिलाएको हुन्छ अथवा खोपा भन्ने गर्छौँ हामीले, त्यो पनि तयार गरेको हुन्छ। त हामी लाग्छौँ अब हामी विषयवस्तुतिर नै। कक्षा 9 गणित होइन, पाठ चाहिँ त्रिभुज रहेको छ। प्रायःजसोलाई यो ज्यामिति सम्बन्धी अलिकति गाह्रो पर्ने गर्छ, यो ज्यामितिलाई सहज होस् भन्ने उद्देश्यले बनाएको। हामीले सुरुमा हामी त्रिभुज भनेको के त भन्दाखेरि हामी यसको परिभाषा रहेको छ, तिनवटा सरल रेखाहरू मिलेर बनेको समतले बन्द आकृति अथवा चित्र हो। यो चित्र आकृति नै भन्छौँ हामीले, चित्र चाहिँ भन्दैनौँ, फेरि हामीले आकृति भन्छौँ, किनभने कुनै वस्तुको आकृति हो यो, चित्र होइन नि त। यो कुनै वस्तुलाई हामीले अध्ययन गर्न खोजिरहेको हौँ, त्यही भएर यसलाई आकृति नै भन्नुपर्ने हुन्छ। चित्र अहिले त हामी देख्दा चित्र देख्छौँ, त्यस्तो सोझो सोझो हिसाबले चाहिँ नबुझ्नु होला। त्यस्तै अब यसमा के भएको हुन्छ भने बिन्दु कोण र भुजाहरू के हुन्छन् यसमा चाहिँ तिन तिनवटा हुने गर्छन्। बिन्दु कोण र भुजा चाहिँ यसमा तिन तिनवटा छन्। कुन त भन्दाखेरि बिन्दु भनेर हामीले कसलाई भन्ने त भन्दाखेरि यो भाग छ नि माथि, यो भाग चाहिँ बिन्दु हो, अनि त्यसपछि यो भाग चाहिँ यो पनि बिन्दु, यो पनि बिन्दु, तिनवटा चाहिँ कुनलाई बिन्दु भनेको यो बिन्दुबाट हामीले रेखा बनाउने पछि होइन, तिनवटा बिन्दुहरू हुन्छ, त्यसपछि तिनवटा रेखा, यो रेखा, यो रेखा, यो रेखा, तिनवटा चाहिँ रेखा भयो। त्यसपछि कोण पनि के हुन्छ यसमा तिनवटा हुने गर्छन्। के मिलाउँछ, तिनवटा चिजहरू मिलेर यो चाहिँ त्रिभुज बनेको हुनेछ। त्यस्तै हामी दोस्रोमा हामी के बुझ्छौँ त भन्दा जुनसुकै भुजा मिलेर त्रिभुज बन्दैन भनाइको मतलब के गर्न खोजेको त भन्दाखेरि यसले जुनसुकै भुजा मिलेर त्रिभुज बन्दैन भनेको छ। यो कस्तो बन्दैन त भन्दाखेरि मानौ यो 20 सेन्टिमिटर लामो छ, यो 20 सेन्टिमिटर लामो, अर्को यो मानौ 5 सेन्टिमिटर लामो छ, अर्को हामीले यो 4 सेन्टिमिटर लामो हामी तान्यौँ भने के हुन्छ, यो त्रिभुज बन्दैन भनेको छ। कसरी बन्दैन त भन्दाखेरि यिनीहरू यो सिधा एउटा भुजा चाहिँ 20 सेन्टिमिटर छ, अर्को 5 र 4 गरी कति हुन्छ, जम्मा 9 सेन्टिमिटर पुग्छ। 9 सेन्टिमिटर भएको चिजले यो 20 सेन्टिमिटरसम्म यो बन्द आकृति त बनाउन सक्दैन नि यसले, त्यही भएर चाहिँ हुँदैन भन्न खोजेको श्रोता, यो चाहिँ अधुरै रहन्छ यो। त्यही भएर के भनेको छ त भन्दाखेरि त्यो भएर यसलाई चाहिँ यसका लागि निश्चित नाप हुनुपर्छ भनिएको छ होइन। निश्चित नाप हुनुपर्छ भन्नको मतलब के भने कुनै एउटा भुजासँग दुईटाको जोडफल चाहिँ बढी हुनुपर्छ। त्यो हुनको लागि, बन्द हुनको लागि एउटा भुजासँग जुनसुकै दुईटा भुजा एउटा भुजासँग बढी हुनुपर्छ। अनि बढी हुनुपर्छ भन्दा फेरि पर गयो भने पर जाँदैन, खुम्च्याएर हामी जहाँ पनि ल्याउन सक्छौँ, तर हामीले खुम्च्याएर ल्याउन सक्ने हौँ, यसलाई चाहिँ तन्काएर हामीले के गर्छौँ, पर ल्याउन सक्दैनौँ। कस्तो भन्दा 9 4 र के अरे 5 र 4 गरेर 9 नै हुन्छ, 20मा चाहिँ पुग्दै पुग्दैन, खुम्च्याए पनि तन्काए पनि यो चाहिँ पुग्दैन, यो खुम्च्याउनु मिल्दैन। फेरि यो 20लाई खुम्च्याएर ल्याउनु पनि मिल्दैन, यसलाई खुम्च्याए पनि ओर टच हुन्न नभन्नुहोस्। अब हामी के गर्छौँ त भन्दाखेरि यसको लागि भुजाको आधारमा त्रिभुजका प्रकारहरू, यसलाई यो चित्रलाई हामी त्रिभुज भनेर पढ्नु पर्ला, बारम्बार त्रिभुज हामी लेख्दैनौँ यसमा। भुजाको आधारमा चाहिँ त्रिभुजहरू। अब के छ, भुजाको आधारमा चाहिँ हामीले समबाहु त्रिभुज पढ्छौँ। पहिले हामी इक्वाइलेटरल ट्रायङ्गल भन्छ, इक्वाइलेटरल ट्रायङ्गल, समबाहु त्रिभुज। यसमा सबै कोण र सबै भुजाहरू के हुन्छन् त भन्दाखेरि चाहिँ यसमा बराबर रहेका हुन्छन्। सबै कोण र सबै भुजा के छन्, यो चिन्हले चाहिँ बराबर रहेको त्रिभुज के हो त भन्दाखेरि यसलाई चाहिँ समबाहु त्रिभुज भन्ने गरिन्छ। समबाहु भन्ने बित्तिकै हामी के भन्छ, यस्तो खालको त्रिभुज बनाएर यो चिन्हले के जनाउँछ त भन्दाखेरि तपाईँलाई यस्ता काटिएका चिन्हहरूले चाहिँ जस्तो हामीले यो त्रिभुज बनाएको छ, तपाईँलाई एउटा त्रिभुज दियो यस्तो गरेर होइन, यो त्रिभुज दियो तपाईँलाई, यो त्रिभुज दिइसकेपछि यस्तो खाल र यस्तो खाल गरेर काट्यो भने हामी के बुझ्ने त भन्दाखेरि यी दुईवटा रेखा बराबर छन् है भन्ने बुझ्ने हो, अथवा तिनटै ठाउँमा काट्यो भने के हुन्छ, तिनवटा रेखा पनि बराबर छन् भन्ने बुझ्नुपर्छ यसलाई। त्यसपछि हामी त के गर्छौँ त भन्दाखेरि समबाहु त्रिभुज त्यस्तो भयो। त्यसो समद्विबाहु भनेको छ। समद्विबाहु हामीले सेम अहिले कोर्या चित्र चाहिँ समद्विबाहु त्रिभुज हुन जान्छ। यसलाई आइसोस्केल ट्रायङ्गल भन्छ, यसलाई आइसोस्केल ट्रायङ्गल होइन, आइसोस्केल ट्रायङ्गल चाहिँ समद्विबाहु त्रिभुज हुन्छ। यसका दुईवटा भुजा र कोण चाहिँ बराबर हुन्छन्। जुन दुईवटा भुजा बराबर छन् त्यसको आधार कोणहरू के हुन्छन् तल बराबर मिल्ने ठाउँ होइन कि माथि तल अलग अलग ठाउँबाट उठेका तिनी जुन भुजाहरू हुन् आधार कोण भनेर हामी के भन्छौँ त भन्दाखेरि फेरि हामीले त्यही फिगरलाई यता ल्याउन खोजेको गरेँ। यी दुईवटा रेखा यदि बराबर छन् यसका आधार कोण भनेका यी त माथि मिल्ने ठाउँ भएको माथि यो भाग आधार कोण हुने यो भाग र यो भागको कोण चाहिँ के हुने भयो, यी कोण पनि भुजा पनि बराबर छन्, यसमा के हुन्छ यो कोण पनि बराबर हुन्छ भनेको यसमा हामीले लोकेसन दिन्छ यसरी। अब यो भयो। त्यसो अर्को रहेको छ यसमा, त्यसो अर्को छ विषमबाहु भन्ने छ। विषमबाहु स्क्लेन ट्रायङ्गल भन्छ, स्केलेन ट्रायङ्गल होइन, विषमबाहु त्रिभुज चाहिँ स्केलेन ट्रायङ्गल भनेको के भने कुनै पनि भुजा र कोण चाहिँ बराबर नभएको, कुनै पनि भुजा र कोण चाहिँ बराबर नभएकोलाई हामी के भन्छौँ भन्दा यसलाई चाहिँ स्केलेन ट्रायङ्गल भनेर भन्छौँ हामी। स्केलेन ट्रायङ्गल अथवा कुनै पनि कोण र यसका भुजा चाहिँ बराबर हुँदैनन्। यो चाहिँ अलिकति त्यस्तै रहेको छ। हामीले अहिलेसम्म त्रिभुजलाई के का आधारमा गरेका थियौँ, के का भुजाको आधारमा भन्नाले यो रेखालाई चाहिँ भुजा भन्छ, साइडको रेखालाई, यो साइडको रेखा जुन छ नि यसलाई चाहिँ भुजा भन्ने गर्छ। अब हामी के गर्छौँ कोणको आधारमा भन्यो, कोण भन्ने बित्तिकै हामी बिचको यो कुनाको भाग, कुना बनाउने भागलाई, यसलाई, यो भागलाई, यो भागलाई, यो भागलाई हामी के भन्छौँ कोण भन्ने गर्छौँ। अब कोणको आधारमा त्रिभुजको वर्गीकरण, यो त्रिभुज भन्ने चिन्ह चिन्छौँ हामी, अथवा न्यूनकोणी त्रिभुज हुन्छ, एक्युट एङ्गल हुन्छ, यसलाई न्यूनकोणी त्रिभुज भनेको छ, एक्युट एङ्गल भनेर हामीले चिन्ने हौँ। न्यूनकोणी त्रिभुज भन्ने बित्तिकै के हुन्छ, सबै कोणहरू के हुन्छन् 90 डिग्रीभन्दा साना हुन्छन् त्यति बेला होइन। 90 डिग्रीभन्दा साना भएको अवस्थामा त्यो कोण एक्युट एङ्गल मतलब न्यूनकोणी त्रिभुज भनिन्छ। सबै कोणहरू त्यसो हुन्छ। त्यसै समकोणी त्रिभुज भनेको छ। समकोणी त्रिभुजमा हामी के भन्छौँ भन्दाखेरि हामी कुनै एउटा कोण चाहिँ 90 डिग्री भएको अवस्थामा, कुनै एउटा कोण 90 डिग्रीको छ भनेर भएको अवस्थामा त्यसलाई हामी के भन्छौँ समकोण। अब हामी 90 डिग्रीको कोण भनेर हामीले कसरी चिन्ने त एउटा सामान्य लोकेसन दिएको छ, दिन्छ यसमा। त यस्तो ट्रायङ्गल दिएर यो जता पनि घुमाइदिन सक्छ ट्रायङ्गल त यस्तो दिइसकेपछि यसमा तपाईँलाई यस्तो ठ्याक्क चार कुना बनाएर यो चौकोने बनाएर यस्तो लोकेसन दिन्छ भने यसलाई चाहिँ यो 90 डिग्री छ है भन्न खोजेको, कोही लेख्दैन, हामीले 90 डिग्री छ भन्ने सम्झिनुपर्छ। यसलाई समकोण भन्छ। तर अर्को के हुन्छ, यस्तो गोलो वृत्ताकार भागमा चाहिँ मोडिएको हुन्छ, यसलाई के भन्ने हामी कोण मात्रै भन्नुपर्छ। यसलाई चाहिँ कोण मात्र भन्ने हो। यसो चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँहरूले। अब छ त्यस्तै समकोण त्रिभुज त्यो भयो। त्यस्तो अधिक कोण भन्छ, आप्टुस एङ्गल हुन्छ, आप्टुस एङ्गल भन्छ त्यसलाई। अर्को त रहेको छ कुनै कोणको चाहिँ 90 डिग्रीभन्दा ठुलो भएको कोणलाई चाहिँ अधिक कोण भन्ने गरिन्छ होइन। 90 डिग्रीभन्दा ठुलो भयो भने त्यसलाई चाहिँ अधिक कोण भन्ने गरिन्छ। त्यस्तै रहेको छ अर्को एउटा, यो चाहिँ अधिक कोण भयो। त्यसपछि अर्को आउँछ बृहत कोण छ। बृहत कोण चाहिँ यो 180 डिग्रीभन्दा ठुलो, 360 डिग्रीभन्दा सानोलाई चाहिँ यो बृहत कोण भन्ने गरेको छ। त्यस्तै रहेको छ हामी सरल कोण भन्ने चाहिँ एउटा सरल कोण पनि हामी के गर्छौँ, सिधा रेखामा बनेको कोणलाई चाहिँ सरल कोण भन्ने गरिन्छ है त। अब यो सरल कोण भनेको कसरी सिधा रेखामा बन्छ त कोण भन्दाखेरि, मानौँ हामी कोण बनाएर भन्ने बित्तिकै हामीले यस्तो भागलाई कोण बुझ्थ्यौँ। यो मानौँ एउटा रेखा हो, घडीको सुई हो, यो पनि घडीको सुई हो। यो घडीको सुई यदि घुम्दै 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 आएर यो ठाउँमा पनि बस्छ नि, हो यस्तो भइदिएको अवस्थामा त यसलाई के कोण नभन्ने भयो त? यो त कोण बन्छ नि यहाँ जसरी पनि दुईतिर कोण बन्छ हो। यति बेला अवस्थामा के भनिन्छ, सरल कोण भन्ने गरिन्छ। कोण हामी यस्तो मात्र होइन, सरल कोण हुन्छ, तर यहाँ नदेखाए पनि हामी यो सिधा रेखामा के छ सरल कोण हुन्छ भन्ने बुझ्नुपर्छ। यसको नाप पनि कति त भन्दाखेरि यसमा 180 डिग्रीको हुन्छ भन्ने हामीले कुरा बुझ्नु पर्ने हुन्छ। त्यस्ता यी चाहिँ सामान्य कुरालाई हामी चाहिँ बुझिराख्नुपर्ने हुन्छ श्रोता सरल कोणमा। अब हामी लाग्छौँ अब यसमा के भनेको छ त भन्दाखेरि हामी फेरि उनीहरूको विषयवस्तुतिर नै जाने गर्छौँ। हामी विषयवस्तुहरू रहेका छन्। तसर्थ के भने अब यसमा त्रिभुजको उचाइ भन्ने रहेछ। त्रिभुजको उचाइ भनेको के हो त भन्दाखेरि कुनै बिन्दुबाट त्यसको विपरीत भुजामा खिचिएको लम्ब रेखा के हो, यो उचाइ हो भन्ने गरेको छ। अब कस्तो खिचिएको भन्दा हामी चाहिँ बुझ्न अलिकति मुस्किल पर्ला। यो भनेको कस्तो भने यो एउटा त्रिभुज छ मानौँ, यो त्रिभुज हो, यसका जुनसुकै शीर्षबिन्दुबाट यताबाट भयो भने यता, यताबाट भयो भने यता, यसको विपरीत एक साइडतिरको भुजामा खिचिएको रेखा चाहिँ के हो, यो उचाइ हुन्छ यसको जहिले पनि। त्यो उचाइ हुनलाई के हुनु पर्यो त भन्दाखेरि यो 90 डिग्री हुने गरी चाहिँ आउनुपर्छ। यसमा उचाइ हुनको लागि 90 डिग्री हुने गरी आउनुपर्छ। अब यो उचाइ हुँदाखेरि आफूले के गर्छ भन्दा यो तलको भागलाई चाहिँ समद्विभाजन गर्छ भन्ने भनाइरहेको छ। समद्विभाजन भने सम्मै दुई बराबर हुने भन्न खोजेको हो। यो कति बेला अवस्थामा हुन्छ भन्दाखेरि तिनटै त्रिभुजमा चाहिँ हुँदैन। यो कति बेला हुन्छ, यो कि त समबाहु त्रिभुज हुनुपर्छ कि त समद्विबाहु त्रिभुज हुनुपर्छ, यो भाग तलको भाग दुई टुक्रा हुनको लागि। तर अर्को यस्तो त्रिभुज हो नि त 90 डिग्री होला नि, किन नहुने हो, सिधा आउँदा 90 डिग्री हुने भयो, तर यो कोण पर पर गइदिएर रहेछ भने त समस्या पर्छ नि त्यति बेला। सम्मै दुई गर्छ भन्न मिल्दैन त्यति बेला। यो दुईवटा त्रिभुजको अवस्थामा मात्रै हुने गर्छ यो, होइन। अब त्यतापट्टि हो त्यसको, यसलाई चाहिँ उचाइ हुन्छ, यसको लम्ब रेखा भन्छ। लम्ब रेखा भनेको के भने त्यसैमा चाहिँ 90 डिग्री हुने गरी बनाए जो हामीले भनेका थियौँ त्यो चाहिँ लम्ब भन्ने गरिन्छ, 90 डिग्री हुने गरी आउनुपर्छ। त्यस्तै रहेको छ त्रिभुजको मध्यिका भन्यो। त्रिभुजको मध्यिका भने सेम त्यो अगाडिकै त्रिभुज, सेमै रेखा होइन, सेमै रेखालाई कुनै त्रिभुजको शीर्षबिन्दु र विपरीत भुजाको मध्यबिन्दु जोड्ने रेखा चाहिँ के हो त भन्दाखेरि त्यो मध्यिका हो भन्ने हो। मध्यिका भने कसलाई भन्ने, जोड्ने रेखा हो भन्ने मध्यिका। हामी पहिला बनाएका थियौँ योबाट आएर यहाँ जोड्ने रेखा के हो, यो रेखाको नाम चाहिँ मध्यिका हो भन्न खोजेको है, मध्यिका हो। त्यस्तै अर्को रहेको छ यस्ता तिनवटा बिन्दुबाट विपरीत भुजामा जोड्ने रेखाहरू आपसमा बिचमा काटिँदा बन्ने बिन्दुलाई होइन, बन्ने बिन्दुलाई के भन्ने, भार केन्द्र अथवा सेन्ट्रोइड भन्ने गरिन्छ, भन्छ भार केन्द्र भन्छ। यो भनेको के त भन्दाखेरि यो बिचको सेन्ट्रोइड अथवा भार केन्द्र के भन्ने त हामीले यति बेला यो माने एउटा यताबाट आयो, यताबाट पनि जान सक्छ, त्यस्तै यताबाट पनि आउन सक्छ। यो जुन बिचमा अहिले हामी यो बिचमा काटिएन, हाम्रो त्रिभुजको साइड अथवा यहाँ काटिन्थ्यो होला, यहाँ अलि ल्याउनु मिस्टेक भएर काटिएन, ठिक छ, यो काटिएको मान्नुहोस् तपाईँले। अब यो के भन्छ, यो बिचमा बन्ने जुन केन्द्रबिन्दु बन्छ यसलाई सेन्ट्रोइड भन्ने गर्छ भनेको। यो बिचैमा हुन्छ भन्न खोजेको, यो त्रिभुजको केन्द्रबिन्दु चाहिँ बिचैमा काटिन्छ भन्न खोजेको, यसलाई चाहिँ सेन्ट्रोइड अथवा भार केन्द्र। त्यस्तै रहेको छ अर्को पाँचौँ भन्छौँ हामी, के भन्छौँ अब त्रिभुज सम्बन्धी हामी साध्य भनेर पढ्छौँ। साध्य यसमा सम्बन्धित प्रमाणहरू के हुन् त, यसलाई हामी प्रश्न कसरी सोध्छ त भन्ने कुरालाई हामीले साध्य भन्ने बित्तिकै अहिलेसम्म हामीले जे जे त्रिभुजका ऊहरू के अरे गुणहरू अथवा नजान्न आउने कुराहरू पढ्यौँ, तिनै कुरा लिएर जोड्ने कुरालाई हामी के भन्छौँ, साध्य अथवा प्रमाण भन्ने गर्छौँ, त्यसलाई थ्योरी भन्ने गर्छौँ होइन, थ्योरम भन्छौँ हामी। अब यसमा हामीले के लेख्न साध्य सम्बन्धी कुराहरू हामी के लेख्छौँ त भन्दाखेरि यहाँ भनिएको छ तपाईँलाई त्रिभुजको कुनै भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण, कुनै भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण दुई अनासन्न कोणको योगफल बराबर हुन्छ भने प्रमाणित गर्नुहोस्। के त भन्दाखेरि एउटा हामी चित्र बनाउँछौँ, यो यतापट्टि भागमा भने यो हुने भाग छ नि, कोण बी र कोण ए, कोण ए र कोण बी भएको भाग र अनि प्रमाणित गर्नुहोस् बराबर के छ माइनस सी यतापट्टि कोण बाहिर, यता होइन फेरि यो सीमा त लेखेको रहेछ, यसमा सी चाहिँ होइन। यसमा हामीले भन्न खोजेको के हो त यसलाई भन्दाखेरि तपाईँलाई चाहिँ जिगज्याग हुनसक्छ, मैले त्यही भएर रेखा चाहिँ तान्ने। अब यो एउटा त्रिभुज छ, हामी पहिला त्रिभुज तान्ने हौँ, यो त्रिभुज हुने हो पहिला होइन। यो त्रिभुजबाट भनेको के त भन्दाखेरि यो एउटा कुनै एउटा भुजा मानौँ लम्ब्याउँदाखेरि पर लिँदाखेरि ए दिउँ, बी दिउँ, यो सी दिउँ, फेरि यो डी दिउँ। अब हामीले कोण यो भाग कोण यो भाग कोण यससँग यो के हुन्छ यी दुईको जोडफलसँग यो बराबर हुन्छ भन्न खोजेको छ, बाहिरपट्टि बराबर। अब त्यसो भए बराबर हुनलाई हामी के भन्नु पर्यो, यस्तो रेखालाई चाहिँ कोण भनिन्छ। फेरि यस्तो रेखालाई कोण भन्यौँ हामीले, कोण ए प्लस कोण बी सँग बराबर के हुनु पर्यो बाहिरी। यही मात्र भने त यता पनि कोण छ नि, यो भन्न मिल्दैन, त्यही भएर यताबाट लिएर यता तिनटै चाहिँ लेख्नुपर्छ, यसलाई तिनटै लेख्नुपर्ने हुन्छ। त्यसको लागि के गर्छौँ, कोण के एसिडी है, एसिडी बराबर हुन्छ भनेर हामी चाहिँ देखाउनु पर्ने हुन्छ। त्यसमा हामीले सानो चित्र कोरिदिएको छ, यसमा पनि हुन्छ भने हामी चाहिँ देखाउनु पर्ने हो। अब त यसमा हाम्रो के छ त भन्दाखेरि हामीले स्टेटमेन्टलाई तथ्य र रिजनलाई चाहिँ कारण भन्ने गर्छ श्रोता। यसमा यो त्रिभुज हामीले सुरुमा पत्ता लगाउनु पर्ने के छ त भन्नुपर्ने के छ, जहाँ त्यहाँ सुरु गरे हुन्छ के फरक पर्दैन पढ्नलाई, हामी जेबाट चिन्छौँ त्यही हो। कोण एबिसी, यो कोण यो कोण यतापट्टि भित्रपट्टि कोण है, यी सबै जोड्दाखेरि के हुन्छ त भन्दाखेरि 180 डिग्री हुन्छ भन्यौँ हामीले होइन। अब हाम्रो रिजन के छ, कुनै पनि त्रिभुजका भित्री कोणको योगफल कति हुन्छ, 180 डिग्री हुन्छ भनेर रिजन चाहिँ दिनुपर्छ यतापट्टि। हामीले त्रिभुजका भित्री कोणको जोडफल भनेको छ, भित्री कोण भने यतापट्टि यो बाटो र यो बाटो चाहिँ भित्रपट्टिका कोणको जोडफल जुनसुकै त्रिभुजको के हुन्छ 180 डिग्री हुन्छ। कसरी हुन्छ होला म बढाउँछु भन्न खोज्नु भने तपाईँले चाहिँ फेल हुनुहुन्छ है, तपाईँ त त्यस्तो चाहिँ हुँदैन। जसरी पनि यो त्रिभुज भन्ने बित्तिकै सबै कोणको जोडफल चाहिँ कति हुन्छ 180 डिग्री पुग्छ। तपाईँले व्यवहारिक उद्देश्य व्यवहारिक रूपले हेर्नुभयो भने पुग्छ त्यो। अब त्यसरी हेरेको छ। अनि कोण एसिडी र कोण एसिबी भनेको छ। एसिडी र एसिबी भनेको के भने एसिडी यता बाहिरपट्टिको कोण, त्यसपछि एसिबी भित्रपट्टि, यही रेखाको यतापट्टि यही रेखाको उतापट्टि बन्ने कोण पनि के हुन्छ त भन्दाखेरि यो 180 डिग्री, 180 डिग्री भनेको छौँ। यो के होला त यो कोण यतापट्टि यतापट्टि कोण 180 डिग्री हुनको कारण चाहिँ के होला भन्यो भने हामीले प्रोट्र्याक्टर चाहिँ देखाएको छौँ प्रष्ट तरिकाले। यो चाहिँ के भन्दा एउटा सिधा रेखा अथवा सिधा रेखामा बन्ने दुईवटा आसन्न एडजसेन्ट एङ्गल भन्छ यसलाई। यसलाई चाहिँ बन्ने आसन्न कोणहरू के हुन्, बन्ने आसन्न कोण हो यो। त्यही भएर दुईको मान चाहिँ 160 हुने आसन्न कोण भयो भने 160 के अरे 180 भयो भने कि यो सरल रेखामा बनाएको कारणले गर्दा यो एडजसेन्ट एङ्गल चाहिँ भन्न मिलेको हो। अब हामीले कम्पास चाहिँ देखेका छौँ, के अरे कम्पास नै प्रोट्र्याक्टर चाहिँ हामीले देखेका छौँ। यस्तो घुम्या चाहिँ हुन्छ होइन, यस्तो घुम्या चाहिँ हुन्छ। घुमिसकेपछि यो के भन्छ, यो तलको बारमा यताबाट हामीले यो केन्द्रबिन्दुबाट यता यस्तो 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 गर्दै गएर जिरोबाट हामी के गर्छौँ, अन्त्यमा हाम्रो 180 डिग्री यता 180 डिग्री यता लेखा हुन्छ। त्यो भए कहाँ बन्यो त्यो कोण त भन्दाखेरि सिधै यो तलको भाग सिधा रेखा हो क्या यिनीहरू, यो रेखामा बनाएर हामीले के भन्छौँ यसलाई सरल कोण चाहिँ भन्ने गर्छौँ यसलाई। हो त्यही भन्न खोजेँ यसलाई है। अब हामी तेस्रो नम्बरमा हामीले के पढ्छौँ, बढीमा पाँचवटा चारदेखि पाँचवटा मात्र लेख्नु, यसको कारणहरू धेरै दिनु पर्दैन। अब त्यस्तै के रहेको छ भन्दाखेरि कोण एबिसी कोण बिएसी, कोण एबिसी अनि बिएसी यो कोण यो कोण, त्यसपछि प्लस के हुने भयो सिएबी अनि सिएबी, यी तिनवटा कोण सँग को बराबर हुने भयो त भन्दाखेरि यो बाहिरपट्टि हो कोण कोण एसिडी र सिएबी, एसिडी र एसिडी र एसिबी हो खासै, एसिडी र एसिबी, एसिबी र एसिडी यी कोणहरू बराबर हुन्छन् भन्ने भयो हामी। त्यसपछि हामीले त्रिभुजका भित्री कोण, यसको रिजन हामी के भन्छौँ, यी भित्रैको पुरैको जोडफल पनि 180 हुने, योसँग यी तिनटै कोणसँग अनि यो र यो दुईवटा कोण गरी के भने बराबर हुने भन्छ। यो कोण यो कोण यो कोण जोड्ने हो र यतापट्टि कोण यतापट्टि कोण एक रेखा वरिपरि कोण जोड्ने हो भने 180 हुने भयो। के त यो के भने त्रिभुजको भित्री कोणको जोडफल चाहिँ 180 भयो। हामीले अर्को परिभाषा के पढाएको छौँ भन्दा सरल कोणमा हामीले यो आसन्न बुझाउने अहिले हामीले पढ्यौँ, यो सरल कोण आसन्न कोणहरू भने सिधा रेखामा बनेको सरल र आसन्न कोणहरू होइन, जुन एडजसेन्ट एङ्गल हो, त्यो भएर के भयो हामीले चाहिँ यिनीहरू चाहिँ बराबर छन् भन्ने हामीले रिजन दिने भयो। अब हामीले अर्को अन्त्यमा आएर के भन्छौँ त, यति भइसक्यो हामी के गर्छौँ त भन्दाखेरि एसिडी बराबर एसिडी भन्ने कोण हामीले पढाएको छौँ। फेरि हामीले थोरै नजिकबाट हामीले एसिडी होइन, एसिडी यतापट्टि कोणसँगको बराबर हुने भयो त भन्दाखेरि एसिबी के आयो, एसिबी प्लस एबिसी योसँग बराबर हुने भयो। अब हामीले यो भनिसकेपछि हामीले यसलाई चाहिँ कसरी भन्न सक्यौँ त भन्दाखेरि हामीले चारमा हामीले के लेख्छौँ, धेरै गफ चाहिँ हामी लेख्दैनौँ यसमा, कसैसँग माथि मिल्छ भने माथिकै आधारमा भनिदिन्छौँ, पुरै लेख्नु पर्दैन। चारमा भन्छौँ तथ्य तिनमा दुवैतिर एसिबी हटाउँदा अथवा घटाउँदा भनेर हामीले के गर्यौँ, रिजन दियौँ। अब यहाँ के भनेको छ भन्दाखेरि हामीले यसमा चाहिँ मुख्य गरी यसको लोजिक के छ हामीले भन्दाखेरि, हामी गणित चाहिँ हिसाब पढेकै मान्छे हामीहरू होइन। अब यसको प्रश्न लोजिक चाहिँ के छ त भन्दाखेरि यसमा हामीले अब 180 भन्दा यो कोण यो कोण यो यतापट्टि भित्रको कोण जोड्दाखेरि यो 180 भएको थियो, यतापट्टि कोणसँग यही कोण जोड्दाखेरि के भएको थियो 180 भएको थियो। त्यसो भएपछि यी यी दुई कोणबाट पनि यो हटाइदिने, यो कोणबाट पनि यो हटाइदिने के हुन्छ, दुईटैबाट पनि त्यो हटाउने के हुने भयो, यी पनि बराबर हुन्छन्। हामी बराबरी तथ्यबाट पढ्छौँ, हामीले बराबरी तथ्य भन्छ यसलाई। कुनै पनि दुईवटा बराबर चिजमा एउटा बराबर चिज जोड्दाखेरि के हुन्छ, त्यो बराबरै हुन्छ भने हुन्छ। त्यसो भए यी तिनवटा जोडिन यो त्रिभुजको कोण 180 हुने, योसँग यतापट्टि कोणसँग यतापट्टि कोण जोडिने 180 नै हुने भने त यही जोड्दाखेरि हुने हो। त्यसो भए यही हटाउँदाखेरि के हुन्छ, यो दुईवटा चाहिँ यो दुईवटा कोणसँग यो कोण के हुनुपर्छ, बाहिरी कोण चाहिँ बराबर हुन्छ भन्ने चाहिँ रिजन हामीले बुझ्नुपर्ने हुन्छ। यसो चाहिँ साध्य हो। साध्य केही छैन, त्यहाँ जे जे छन् हामीले त्यही लेख्ने गर्छौँ साध्यहरूमा। साध्य धेरै ठुलो कुरा थिएन, साध्य हामी जे छ त्यही लेख्छौँ हामीले, धेरै हामी चाहिँ पढ्नु परेन। तब हामी अब लाग्छौँ अब अभ्यासतिर भाइ बहिनीहरू। हामी अभ्यासतिर हामी के छ त भन्दाखेरि अभ्यास 13.1 रहेको छ। तलका चित्रहरूका एक्स र वाइका मान पत्ता लगाऊ भनेको छ। मान पत्ता लगाउमा हामीले यस्तो चित्र दिएको छ तपाईँलाई, यस्तो खालको चित्र कमा दिएको छ। यतापट्टि हामीलाई एक्स यो चित्र दिएर पहिले यो त्रिभुज छ, तल त्रिभुजका यी दुईवटा बिन्दु यता लम्ब्याएको छ, यसलाई यता लम्ब्याएको छ। एउटा बिन्दु लम्ब्याउँदा भन्नेमा के अरे एउटा भुजा लम्ब्याउँदा भन्नेमा यी दुईवटा भुजा लम्ब्याइदिएर यतापट्टि कोण बनाइदिएको छ। अब हामीलाई यहाँ के दिएको छ त भन्दाखेरि बनाउँदाखेरि तलपट्टि वाइ छ, यतापट्टि एक्स छ, यहाँ 50 डिग्री दियो, यतापट्टि 80 दियो। अब हामीले वाइ बराबर हामीले यतापट्टि वाइ छ तर यतापट्टि 80 छ, यहाँमा हामीले वाइ बराबर 80 डिग्री किन भन्न खोज्यौँ त भन्दाखेरि यसका विपरीत कोणहरू चाहिँ विपरीत शीर्ष कोणहरू बराबर हुन्छ भन्नेको के हो भन्दाखेरि कुनै मानौँ दुईवटा हामी दुईवटा सरी अलिकति उल्टो पढाएको छ, पढ्यो भने के फरक पर्दैन, यो यस्तो हुने भएन, यस्तो कोण भयो, अथवा हामीले अर्को तरिकाबाट पनि हेर्न सक्छौँ यसलाई उल्ट्याएर पनि। अब हामीले के हुन्छ त भन्दाखेरि दुईवटा छेदकलाई एउटा सिधा रेखाले काट्दा बन्ने कोणहरू मुख्यबाट हामीले यहाँबाट यो धार यो रेखाबाट लिन्छौँ हामीले। यसमा यतापट्टि कोण यतापट्टि कोण बराबर हुन्छ, किन एउटै रफ्तारमा चाहिँ आइरहेको हुन्छ, यतापट्टि कोण यतापट्टि कोण बराबर हुन्छ भन्ने साध्यबाट हामी के हुने भयो त यो हामीले यो वाइ पनि 80 हो भन्न सक्ने हो, यो विपरीत कोण भनेर हामीले कारण चाहिँ दिनुपर्छ। त्यस्तै अब यो बाहिरपट्टि कोणबाट यहाँ आउँ, अब यसको सट्टामा यो आइसकेपछि हामी के भन्छौँ त भन्दाखेरि फेरि त्रिभुजमा त्यस्तै हामी यो उता माथिको कुरा छोडिदिन्छौँ हामी बाहिर, यसको सपोर्टमा यो बनाइसके हामी यसलाई चाहिँ छोडिदिन्छौँ। अब के गर्छौँ, त्रिभुजको भित्र आइसकेपछि के गर्छौँ हामी, त्रिभुजका तिनैवटा कोणको योगफल हामीले के भनेका छौँ, 180 हुन्छ भनेका छौँ। त्यसो भए यो भित्र भएर 80 आइसक्यो, यो 50 भइसक्यो, अब 180 पुग्नलाई यही बाँकी त हो नि। अब के गर्छौँ हामी, यसलाई तिनटैलाई हामीले सँगै जोडिदिन्छौँ। सँगै जोडिदिनलाई एक कोण एक्स कोण why plus 50 बराबर 180 डिग्री भनेको छौँ। त्रिभुजको भित्री कोणहरू के हुन्छ, योगफल चाहिँ 180 हुन्छ। यो त हामी लेख्नुपर्छ उतापट्टि, नलेखे पनि हुन्छ। त्यस्तै हामी जोड्दाखेरि 180 भयो, यो कति आयो त, एक्सको मान कति आयो 50 डिग्री, एक्सको मान 50 डिग्री। अब यो पनि कति हुनेछ, यो 50 डिग्रीको पुग्ने भयो, यो चाहिँ 50 डिग्रीको पुग्ने भएन। अब त्यसैले यिनीहरू के हुने भयो, एक्सको चाहिँ 50 डिग्री हुने भयो, वाइको 80 डिग्री हुने कि माथिबाट। हामीले के गर्छौँ भन्दाखेरि यिनका मान राख्छौँ है पहिले, एक्स कोण एक्स why र अर्को 50 जोडेर हामी के गर्छौँ, वाइको पनि मान राख्छौँ, अनि वाइको मान 80 र 50 जोड्छौँ, जोडेर 130 हुन्छ, 30 लिएर चाहिँ हामी के भन्छौँ यताबाट यो प्लस हुन्छ, यहाँ त जोड्छौँ, तर यताबाट फेरि 180 उता लिँदाखेरि के हुन्छ, यो माइनस भएर जान्छ, यता प्लस थियो भने उता माइनस, माइनस थियो भने प्लस, उल्टो भएर जान्छन् चिन्ह बराबर हुन्छ उता जाँदाखेरि। अब त्यही भएर के भयो, यो 180मा 30 घटाउँदा कति भयो, सुरुमा हामी यही बुझौँ राम्रोसित, 180मा 30 घटाउँदा 50 रहन्छ, त्यसैले भन्छौँ हामी रिजन दिन्छौँ। त्यसैले अब के भयो, यो बिचमा बराबर चिन्ह भइसक्यो, तपाईँले के गर्नु होला, अगाडि पनि बराबर नलेख्नु होला, अर अथवा नेपालीमा लेख्ने अथवा लेख्नु होला, अङ्ग्रेजीमा लेख्दाखेरि तपाईँले ओआर लेखिसकेपछि अथवा भन्ने अर्थ चाहिँ लाग्छ, त्यसमा यसको उत्तर हुने भयो। अब त्यस्तै खमा के राखेको छ भन्दा यस्तो खालको त्रिभुज राखेको छ, यहाँ पनि हामीलाई के छ, एक्स र वाइको मान पत्ता लगाउन भनेको छ। अब यतापट्टि मान पत्ता लगाउनलाई हामी सिधै त्यहाँ गएर त हुँदैन, हामी के गर्छौँ त भन्दाखेरि हामीले फेरि डाइरेक्ट हामी त्रिभुजमा पस्छौँ। त्रिभुजको भित्री कोणको जोडफल भन्छौँ हामी, भित्री कोण यो कोण यो कोण यो कोण सबैले जोड्छौँ, त्यो कति हुन्छ 180 हुन्छ। भित्री कोणको जोडफल भनिदिन्छौँ हामी। त्यो पछि एउटा वाइको मान कति आउँछ यहाँ 70 आउँछ। 70 आइसकेपछि हामी त्रिभुजलाई एकछिन हामी बिर्सिदिन्छौँ। त्रिभुजलाई बिर्सिसकेपछि हामी कहाँ आउँछौँ त भन्दाखेरि सरल कोणमा आउँछौँ। यतापट्टि यो कोणलाई मात्र हामीले बुझ्नुपर्नेछ, मध्यनजर दिनुपर्नेछ। यतापट्टि कोण यो सिधा माथिका कोणलाई चाहिँ मात्रै हामीले मध्यनजर गर्नुपर्नेछ। यतापट्टि यो वाइको मान 17 आएपछि यो सरल कोणमा बन्ने कोण यो हुने, यो भित्र मात्रै कति बन्छ भनेको थियौँ हामीले, यो भित्र हुँदाखेरि हामी के हुन्छ 180 डिग्री बन्छ। त्यसो भए 70 चाहिँ डिग्री यो भइसक्यो भने बाँकी कति हुने भयो तपाईँले त्यो हिसाब किताब निकाल्न हामी के गर्छौँ, यसलाई यो बाटो कोण गर्ने 70 डिग्री आयो, फेरि भन्छौँ, फेरि हामी सरल कोण भएकाले भन्छौँ यी दुईवटा कोण जोड्दाखेरि 180 हुन्छ। 180 डिग्री भएपछि हामी वाइको मान राख्छौँ, वाइको मान राखेर हामी के भन्छौँ यो 17 उता लिएर घटाइदिन्छौँ। यही तरिकाबाट जे सेम माथि जे गरेको थियौँ त्यही तरिकाबाट घटाइदिन्छौँ। घटाएपछि कति आउँछ यो एक्सको मान 110 डिग्री आउँछ। त्यसैले भन्छौँ फेरि अनि त्यसैले हामी रिजन के हुने भयो, एक्सको मान 110 र वाइको मान 17 यसको एन्सर हुने भयो। त्यही अगाडिकै रिजनको आधारमा हामीले कथनको आधारमा हामीले यसलाई बनाउने हो। त्यस्तै रहेको छ। तसर्थ हामी के गर्छौँ, गमा पनि हेर्नु होला तपाईँले, गमा के लेखेको छ त भन्दाखेरि यसमा सेम चाहिँ माथिको जे छ यो गमा सेम चाहिँ त्यही लेखेको, त्यस्तै यसलाई उता फर्काएको छ, यसलाई यता फर्काएको छ, केही छैन। यसका दुई खाली बनाएको छ, यसको एउटै खाली छ। पहिला हामी त्रिभुजबाट बाहिर आयौँ, त्रिभुजबाट बाहिर हामीले यसको मान पत्ता लगायौँ। अब हामी के गर्नुपर्ने छ, 120 चाहिँ यता 50 दियो, यी दुई खाली गरिदियो, यहाँ यो भाग पनि खाली छ एक सय, माथि पनि वाइलाई चाहिँ खाली गरिदिएको छ। मैले एकछिन राम्रो अलिकति ठुलो बनाएर देखाएँ मैले। यहाँ के गर्यो तपाईँलाई त भन्दाखेरि पहिलाको त्रिभुजमा हामीले त्रिभुजबाट बाहिर आएको थियौँ, अब हामी बाहिरबाट भित्र जान्छौँ। त कसरी भन्दाखेरि यो सरल अरू यता त्रिभुजलाई हामी बिर्सिदिन्छौँ, यो त्रिभुजलाई एकछिन हामी बिर्सिदिन्छौँ। यहाँ के छ त सरल कोण छ, हामी सरल कोण यतापट्टि 120 भयो, यतापट्टि 1 छ। त भन्दाखेरि यी दुई कोण मिलेर 180 हुनुपर्ने हो। 180 कोण हुने हो भने यसको मान निकाल्छौँ, यसको मान निकाले यो छँदैछ, यो पनि पत्ता लागिसक्यो, यो पनि पत्ता लागिसक्यो। त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि फेरि हामी भित्र त्रिभुजमा आउँछौँ। त्रिभुजमा आइसकेपछि फेरि त्रिभुजको तिनवटा कोणको जोडफल कति 180 हो। यी सबैलाई जोड्छौँ, यसको मान पत्ता लगाएको छ, बाँकी यो रहन्छ, यी उता लिएर घटाउँदाखेरि वाइको मान पनि आउँछ माथिपट्टि। यसलाई हामी क र खको अनुसारमा जस्तै गर्नु होला भन्ने मैले होइन, धेरै चाहिँ भन्नु पर्ने, तपाईँले आफै चाहिँ बुझ्ने हुनुहुन्छ, यसलाई चाहिँ बुझिहाल्नुहुन्छ। अब यतापट्टि रहेछ फेरि अर्को कोण रहेछ भित्री कोणको। हामीले के भन्छौँ वाइ बराबर चाहिँ 90 डिग्री दिएको छ। वाइ बराबर 90 हामी के भनेको थियौँ पहिले, विपरीत कोण भनेर वाइ बराबर 90 भनेको छौँ, त्यो विपरीत कोण चाहिँ आइसक्यो। अब त्यसो भएपछि दुइटैको मान एक्स राखेको छ, दुइटै ठाउँ यहाँ वाइ राख्यो, यो दुइटैमा एक्स राखेको छ भनेको मतलब के बुझ्नु पऱ्यो भने तपाईँले यो समद्विबाहु त्रिभुज हो। समद्विबाहु त्रिभुजलाई हामीले के भनेको थियौँ पहिले, समद्विबाहु त्रिभुज हुँदाखेरि यो र यो रेखा दुईवटा बराबर छन् भने तल कोण पनि के हुन्छ बराबर, हामी कोणबाट बुझ्ने हो यो माथि रेखा बराबर हुनु भनेर। त्यसै यो 90 भयो, यी दुई बराबर एक सय मान राख्नु, एक सौको मान त एउटै आउँछ नि, त्यही भएर दुई ठाउँ राख्नुपर्ने छ। त्यसो भए यिनी कति हुन्, यो पनि तिनटै मानलाई जोड्दाखेरि भन्छौँ हामी पहिले तिन त्रिभुज बाहिरबाट भित्र मान ल्याउँछौँ, यो तिनटै कोणलाई जोड्दाखेरि 180 डिग्री हुन्छ। त्यसो भए यो टु एक्स हुने भयो, एक्स र एक्स जोड्दा यो कति टु एक्स हुन्छ, 90 उता गर्छौँ यो 90 रहन्छ, फेरि यो टूलाई चाहिँ भाग गर्छौँ उता एक सौ मान 45 आउँछ। त्यसैले एक सौ मान 45 र वाइको मान 90 हुन्छ। अब त्यस्तै अर्को रहेको छ, सिधै हामी 3 नम्बरमा आउँछौँ। 3 नम्बरमा के भनेको छ त भन्दाखेरि तपाईँलाई दिएका अवस्थामा एक्स वाइ जेड र यो 3 नम्बर अलग्गै कुरा हो, यो एक्स वाइ जेड र ए को मान पत्ता लगाऊ भनेको छ। दिएको अवस्थामा हामीले कोण के गरेको छ भन्दा जोडेको छ है त, एक्सको मान पनि पत्ता लगाउनु पर्ने, कोण चाहिँ जोडेर दिएको छ, एक्सको मान पनि पत्ता लगाउनु पर्ने, कोण पनि चाहिँ जोड दिएको अवस्थामा। यहाँ के भनेको छ, 8 एक्स माइनस 11 डिग्री भनेको छ, यहाँ टु एक्स प्लस 6 डिग्री भनेको छ, यहाँ फाइभ एक्स डिग्री भनेको छ। हामीले के गर्ने त भन्दाखेरि सुरुमा हामीले यो भित्र कोण माने, यो भित्र यो कोण हो, भित्र यो कोण हो, अनि यो बाहिरी कोण हो। हामीले एउटा साध्य यसलाई एकछिन घुमाएर हेरौँ, यसलाई घुमाएर बुझ्छौँ हामी। यसरी सिधा बनाएर हेर्दा के छ त, बाहिर लम्ब्याउँदा बन्ने भुजाभित्र अनासन्न कोणहरूसँग बराबर हुन्छ, हामीले पहिले भनेको छौँ नि। हो, त्यही रेखालाई चाहिँ घुमाएर बुझ्ने, यसलाई सिधा छ बाङ्गो बनाएको छ, यसलाई उल्ट्याएको छ। यो झुक्क्याउनलाई तपाईँलाई चाहिँ गणितीय धारणा बुझ्नको लागि यसलाई चाहिँ यसरी राखिदिन्छ। के गरी बुझ्नुहुन्छ भने त यसरी चाहिँ राख्ने गर्ने भयो। अब हामी यसबाट हामीले के बुझ्ने भयौँ त भन्दाखेरि हामीले के छ, त्यसो भए यो बाहिर लम्ब्याउँदा बन्ने भुजा र यसको अनासन्न, आसन्न भने हिँडेर कोण हो, अनासन्न भने बाँकी उता त्रिभुज उता कोण, यो र यी दुई जोड्दाखेरि एउटै बराबर हुन्छ भनेको छ। त्यसो भए बराबरमा राखिदिने कि यसलाई हामीले योसँग यो बराबर भनेर राख्ने। अब एक सय एक सय मिल्दा सजातीय सजातीय एकातिर राख्ने, विजातीय एकातिर राखिदिने। अब सजातीय हामी यो कोष्ठ चाहिँ खोल्छौँ, डिग्री चाहिँ हटाइदिन्छौँ हामीले। अब आठ एक्स यहीँ छ, सात एक्स हामी यता ल्यायौँ, यो 11 एक्स उता जाँदाखेरि के अरे 11 एक्स होइन, फेरि 11 चाहिँ उता जाँदाखेरि कति भयो, 17 भयो, 17 डिग्री हो, फेरि 117 नमान्नुलाई 17 डिग्री हो यो, कति भयो 17 मात्रै बन्ने भयो। एक सौको मान कति आयो 17। अब सबैले तपाईँ एक सौको मान सबै ठाउँ राखिदिनु होला, यो कोण यी दुई र सँग यी दुई जोड्ने भने योसँग बराबर हुन्छ। त्यसलाई हामीले क्रमशः भनेका छौँ। क्रमशः भनेर हामी अर्को साइडतिर जान्छौँ। हामी क्रमशःमा 3को खमा हामी गएका छौँ क्रमशः। त्यस्तै गरेर हामी के गर्छौँ, यो पनि हामीले सेम भएको छ।
यो पनि हामीले अगाडि जस्तै गर्नुपर्ने छ। यो पनि सेम भएको छ। यो माथि पहिले उता ढल्काएको थियो, अहिले उता ढल्काएको छ। यो जो भने यतापट्टि भुजासँग यी दुई बिचमा जोड, यी दुईको जोडफलसँग यो बराबर हुन्छ। त्यसो भए के गर्ने, यी दुईलाई जोडेर देखाउने, यसलाई अलग्गै बिचमा बराबर चिन्ह दिएर हामी के गर्छौँ, हामी यही हामीले यो सेम ए जस्तै गर्छौँ। हामीले यसलाई हामीले जसरी बनाएको छौँ त्यसरी नै सजातीय अङ्क, सजातीय भन्नाले सेम पावर जोड घटाउ के के हुन्छ एबिसिडी सहित मिल्नुपर्ने हुन्छ होइन। एक्स भरि यतातिर लिने, वाइ भरि यतातिर, जे भए पनि हामीले के देखाउनुपर्छ, ठुलोबाट सानो चाहिँ घटाएर देखाउनुपर्छ। त्यस्तै हामीले के छ अर्को ख र घ नम्बरमा छ। घ नम्बरमा पनि तपाईँलाई यो आकार चाहिँ के अरे ग नम्बरमा आकार चाहिँ यस्तो भए तापनि यहाँ के भनेको छ भने यस्तो जति खुम्च्याउँदा पनि अनि एक भुजा लम्बाइदिएको छ, यता त भाग त्रिभुजै हो नि यो तोड्यो भने त त्रिभुज हो, एउटा भुजा लम्बाएपछि के भने यता कोण यता कोण यो पनि बराबर हुन्छ। त्यसो भए हामी यसलाई पनि के गर्ने, क जस्तै गरिदिनु होला तपाईँले अगाडि जस्तै। त्यस्तै अर्को छ घमा रहेको छ। घमा अलिकति फरक देखाएको छ। फरक भन्नाले के छ भन्दा पनि धेरैवटा कोण छन् यसमा। घमा राखेको छ यतापट्टि बाहिर त सरल कोण छ, दुई ठाउँ सरल कोण राखिएको छ, दुई ठाउँ सरल कोण राखिदिएको छ। हामीले भित्रपट्टिको पुरै त्रिभुजलाई चाहिँ पत्ता लगाउनु पर्ने छ। अब हामीले के गर्छौँ भन्दाखेरि पहिला हामीले त्रिभुज एबिसीमा भनेको छ, त्रिभुज चाहिँ एबिसीमा हामी सिधै प्रवेश गर्छौँ, भित्र सबै लिन्छौँ। पहिला हामी सरल कोण भन्छौँ है, वाइसँग यो 120 जोड्छौँ, जोडेर हामी के भन्छौँ 180 डिग्री हुन्छ भन्छौँ, सरल कोण भएकाले भन्छौँ, यहाँ सरल कोण भएकाले भन्छौँ, जोड्छौँ। त्यसो हामी के भन्छ वाइको मान निस्किन्छ, बाँकी मान निस्किनु नि त 180 हुने, बाँकी निस्किन्छ। त्यस्तै हामीले यतापट्टि तल आउँछौँ, तल पनि यहाँ सरल कोणमा छ, योबाट हामीले 180 पुर्याउनलाई हामी 130 छँदैछ, 180 पुर्याउनलाई हामीले के हुन्छ त भन्दाखेरि यो 50 डिग्री हुने, योबाट हामी 50 निकाल्छौँ। त्यसो भए हामीले त्यति गरिसकेपछि हामीले त्यस्तै भनेर अर्को भन्छौँ, अनि यो जेडको मान 50 निकाल्यौँ। अब यी दुईको भित्रको त्रिभुजको मान निकालिसक्यो, यो रह्यो। यसलाई हामी के गर्ने भन्दाखेरि यो बाहिरी सरल कोणको कुरा चाहिँ बिर्सिदिने, यस्तो तोडेर बिर्सिदिने। अब के हुन्छ, यो रह्यो के त्रिभुज रह्यो। त्रिभुज रहिसकेपछि हामी के गर्छौँ, त्रिभुजको भित्री कोणको जोडफल कति हो, 180 हो। यो पनि यो र यो चाहिँ पत्ता लागिसक्यो, यो पत्ता लगाउनु पर्ने भयो, बाँकी नपुग्या त्यसरी चाहिँ पत्ता लाग्ने हो। यो पनि यो हामी जोड्यौँ, हामीले तिनवटा कोण एक्स वाइ जेड हामीले जोड्यौँ, कति भयो एक्सको मान कति आयो, त्यसैले 17 आयो। अब हामी के भन्छौँ अन्त्यमा आएका मानहरूलाई हामी के भन्छौँ त भन्दाखेरि एक्स बराबर 17 भयो, वाइ बराबर 60 डिग्री भयो र जेड बराबर 50 डिग्री चाहिँ भएको यो चाहिँ के छ क्रमशः छ यसमा। त्यस्तै 3 नम्बरको ङामा रहेको छ। 3 नम्बर ङामा पनि त्यस्तै भनेको छ। पहिला दुईतिर आसन्न थिए, यो भुजा यता लम्ब्याउने, अहिले यहाँ के रहेछ तिनटै भुजा लम्ब्याइदिएर चारैतिर लम्ब्याइदिएको छ। तिनटै भुजाले यो यता मात्रै फुत्काउन सकेको छैन, बाँकी सबै यता यतै उता उतै चारै सबैतिर चाहिँ लम्ब्याइदिएको छ। यो लम्बाइको अवस्थामा हामीले के भन्छौँ, यहाँ पनि एक्सको मान पत्ता लगाउँछौँ। हामीले यो एक्सको मान पत्ता लगाउँदाखेरि हामी सुरुमा कहाँ बुझ्छौँ त भन्दाखेरि यसको सवर्ण छैन, यसको सवर्ण छैन, यसको मान त 3x होला, वाइको मान चाहिँ 3x यहाँ राखेला। योभन्दा हामीले पहिले के पत्ता लगाउनुपर्छ भन्दाखेरि यसबाट हामीले एक्सको मान पत्ता लगाउनुपर्छ। एक्सको मान पत्ता लगाउनलाई कहाँ छ त्यो हामीले हेर्नुपर्ने हुन्छ। पहिला हामी कहाँ जान्छौँ, यो सरल कोणतिर। हामी सुरुमा हेर्नुपर्ने बिन्दुको यो सरल कोण हो। यहाँबाट हामी यसको सपोर्ट छैन, यसको सपोर्ट उल्टो छ, यो विपरीत कोणमा चाहिँ बराबर हुन्छ भन्ने जानेका छौँ। यहाँ सरल कोणबाट हामीले यो पुग्छ भन्न पनि जानेका छौँ। अब हामीले अन्त्यमा के गर्छौँ त भन्दाखेरि यो 2x वाला कोण छ, यो भित्र कोण जोड्छौँ हामीले यहाँनिर सरल कोण। अब मैले पहिले भनिसकेको छु, यो चार कोणा गरेको फिगर दियो भने के अरे लोकेसन दियो भने 90 डिग्री हुन्छ भन्ने बुझाउँछ। यो 90 डिग्री र यतापट्टि जोड्दा कति हो सरल कोणको मान 180 हो। 180 हो, 90 डिग्रीसँग यो जोड्छौँ हामी, जोडेर 180 पुर्याउनलाई हामी के गर्ने हो, यसलाई चाहिँ जोड्छौँ। जोड्छ कति आउँछ, 100 मान 45 आउँछ होइन। सरल कोण भन्छ, यसको 100 मान 45 आउँछ। अब हामी के गर्दैनौँ, डाइरेक्ट हामी सबैमा के गर्छौँ, हामी यो 45 मान जताकतै राखिदिन्छौँ। हामीले यो 3x ठाउँ राखिदिन्छौँ, यहाँ पनि हामी राखिदिन्छौँ। यहाँ मान राखेपछि यो सबै पत्ता लागिसक्यो। पत्ता लागिसक्यो हामी के गर्छौँ, यतापट्टि कोण छ यतापट्टि कोण बराबर छ भनेर हामी अन्त्यमा दिन्छौँ। त हामी किस्ता किस्तामा गर्छौँ, यसलाई हामी अलग्गै गर्छौँ, त्यस्तै भन्छौँ होइन, फेरि भन्छौँ, त्यस्तै यो पनि भन्छौँ, त्यस पनि यो पनि भन्छौँ, कारण दिन्छौँ। पहिला हामीले पत्ता लाग्ने ठाउँबाट मात्रै हेर्ने हो कि पहिला हामीले जहाँ पाए त्यहाँबाट हेर्ने, कहाँबाट गर्न सकिन्छ यसलाई, त्यो कुरा हेर्नुपर्ने छ। त्यस्तै गरी के भयो, यसरी हामीले गर्नुपर्ने। यसलाई चाहिँ स्क्रिनसट गरेर राख्दा हुन्छ, यति गरेर राख्दा त्यो तपाईँले चाहिँ बुझिहाल्नुहुन्छ। धेरै हामीले गफै मात्र दिने हो भने यो मैले भन्ने कुरा चाहिँ भनिसकेँ, बाँकी यसलाई स्क्रिनसट गरेर यस्तो चाहिँ निस्किने हो यो चाहिँ। अब के छ, यो क्रमशै छ कि अथवा तिनको च पनि रहेछ बाँकी। चमा अब के गर्यो भन्दा यो चमा आएर फेरि त यस्तो किसिमको त्रिभुज दियो। अब यहाँ त्रिभुज दुईवटा छन्, एउटा समान्तर रेखा दुईवटा काटेको छ, त्यसरी एक सर र यहाँबाट यहाँ जोड्यो, एउटा ल्याएर यतामै जोडिदियो। अब हामीले के पत्ता लगाउनु पर्छ, फेरि यताको यताको मान दियो, यताको मान दियो भने यहाँ दियो, फेरि यहाँ दियो है त, यहाँ दियो, यहाँ दिएन। अब हामीले के गर्छौँ त यसलाई भन्दाखेरि हामी पत्ता लगाउने ठाउँ गर्छौँ। यो एउटा भुजा लम्ब्याउँदा यहाँनिर सरल कोण बनिरहेको छ, यहाँनिर हामीले पत्ता लगाउनु यहाँनिर सरल कोण छ 130 डिग्री र यतापट्टि जोड्दा कति हुने, 180 हुने हो। अथवा हेरौँ है, अथवा हामीले के गर्न सक्छौँ, यो भुजा बाहिर लम्बिने यो त्रिभुजलाई मात्र हेर्नु के छ, यो बाहिर लम्बिने भुजा र यसको र यसको जोडफल बराबर हुन्छ भन्ने हो हामीले। यी दुई नै जोड्ने यो कोण आउँछ भन्ने छ होइन, यी दुई नै जोड्दाखेरि यो कोण आउँछ भन्ने छ। अब हामीले कहाँबाट जानु, यहाँबाट जानुभन्दा पहिला हामी यहाँबाट जानु चाहिँ सजिलो रहेछ, यो सजिलो रहेछ। यो हामी कसरी सजिलो त भन्दाखेरि यो 30 र 45 जोड त कति हुने हो, यो उताको त्रिभुज चाहिँ बिर्सिदिने हामीले, यताको यो त्रिभुज चाहिँ बिर्सिने। अब यो त्रिभुजको जोडफल कति हो, 180 हो। यो दुई कोण पत्ता लागिसके हामी यो कोण पत्ता लगायौँ भने यो कोण मात्र हामीले पत्ता लगाउने के हुने भयो, यो कोण पत्ता लगाइसके हामी के गर्छ, यताबाट हामीले यताको कोण बराबर हुन्छ, विपरीत कोणहरू, विपरीत कोण बराबर हुने भयो। त्यसो भए यी दुईको जोडफल चाहिँ यो बराबर हुने भयो भनेको छ, यही कोण र यो कोणसँग यो बराबर हुने हो भने त यसको मान पत्ता लगाउँछौँ अनि 130 पुग्नलाई यो कति पुग्दैन हामीले त्यसरी चाहिँ घटाइदिन्छौँ। यसको पनि स्क्रिनसट चाहिँ गर्नु होला, यो पनि किस्ता किस्तामा हो। मैले यसरी गरिदिएँ भन्ने तपाईँले बुझिहाल्नुहुन्छ। पहिला यहाँबाट चाहिँ स्टार्ट गर्नुपर्ने छ, यहाँबाट यो कोण पत्ता लाग्छ, यो कोण पत्ता लाग्छ, यसमा यो बराबर हुन्छ विपरीत कोण। यसरी तिमीले चाहिँ यो कोण जान्नुपर्ने छ, यताको त्यो कोणसँग यो बराबर हुन्छ। त्यसो यसको र यसको मान जोड 130 पुग्नुपर्छ। त्यसो यो जो जोड्दाखेरि कतिले 30 पुग्दैन त्यो कुरा हामीले यहाँ घटाएर लेखेका छौँ। त विषयवस्तु नै यति घ ङ च, घ ङ च चाहिँ सबै भइसकेको छ। हामी चसम्म आएको छौँ। त श्रोता, यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो हुन्छ भने तपाईँले चाहिँ सेयर गर्न, सब्सक्राइब गर्न चाहिँ भुल्नुहुन्छ नि। यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भएकोमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्ता भिडियो ल्याउने हो तपाईँलाई चाहिँ त्यो भन्न चाहिँ नभुल्नुहोला। तपाईँ यही पाठमा पनि केही कुरा बुझ्न गाह्रो छ भने त्यो पनि कमेन्टमा लेख्नुहोला, म त्यो भिडियो छुट्टै राखिदिनेछु। योभन्दा बाँकी छुटेको विषयवस्तु छन् सबै एउटै भिडियोमा चाहिँ अपलोड गर्दा तपाईँले हेर्न पनि बोर र यो अपलोड गर्न पनि समस्या हुन्छ। धन्यवाद।